कति माया गर्नुहुन्छ कि आफ्नो छोरीहरूलाई छोराहरूलाई के। एउटा दिजु भन्नुभएको छ होइन, उहाँले चाहिँ आफ्नो छोरीको लागि एउटा राम्रो र बुझ्ने परिवारको केटो खोजिदिनुहोस् न हजुरकोसँग धेरैजना मान्छेसँग छ, सम्पर्कमा हुन्छन्, प्लिज दिजु। मेरो नानीले चाहिँ नि डल मास्टर सकेर बसेकी छ कामको खोजीमा। अनि मैले चाहिँ सोध्छु हजुरले आफ्नो छोरीलाई सोध्नु भएको छ उसैले कसैलाई खोजेकी छ कि, उसको योजना के छ, हजुरले खोजेको केटा म हुन्छ कि हुँदैन, परिवार राम्रो छ भनेर भएन, केटोको व्यक्तित्व कस्तो छ। समस्या त्यही छ क्या। बाआमाले हो आफ्नो छोराछोरीले क्या राम्रो खोजेको राम्रो गरेको त्यो ठिक हो। अर्को एउटा छोरीको पनि आएको थियो कि केही दिन 2 हप्ता अगाडि एउटा बाआमाले उहाँ 20 वर्ष नपुग्दैदेखि, उहाँ अहिले 25-26 वर्ष पुग्नुभयो, 20 वर्ष नपुग्दैदेखि सबैजनालाई नातदारहरूलाई लौ न यसलाई केटा खोज्नु पऱ्यो, लौ न केटा खोज्नु पऱ्यो भनेर हैरान पार्नु भएको रहेछ कि। अहिले जो भेटे पनि नातदारहरू, ए तँलाई हामीले केटा खोज्ने भनेको उहिलेदेखिको भनेको केटा तँलाई मन परेन रे, के भएन के भएन भनेर उहाँ त अँ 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 के उहाँलाई अहिले बिहा गर्ने मनै छैन। बामाले मात्र जबरजस्ती गर कि गर भने हुनुहुन्छ। न कहिले सोध्नु भएको छ तँलाई के इच्छा छ कसो छ भनेर, म आफ्नै कमाउने छु आफ्नै सबै थोक गरेर खान सक्छु, त्यही पनि सधैँ एउटा मान्छेलाई चाहिँ भनेर हैरान पार्नुहुन्छ। समस्या त्यही छ के। हो माया लाग्छ आफ्नो छोराछोरीको, तर आफ्नै बच्चासँग सोध्नु न उसलाई कस्तो खालको केटा मनपर्छ, कस्तो खालको केटी मनपर्छ भनेर, उनीहरूको चाहना के छ, उनीहरूको जीवनको योजनाहरू के छ भनेर। अनि आइरहेको हुन्छ नि ठाउँ ठाउँमा एडभर्टाइज गराए के केटा एकदम धनी परिवारको भनेर आइरहेको हुन्छ कि विदेशमा बस्ने। म चाहिँ भन्छु ऋण कति छ सोध्नु पहिला भन्छु कि, धनी त धनी के को धनी, धनी त धनी ऋणको धनी हो कि के को धनी के को धनी होइन। अन्त धनी भएर नि त केटीले पाउने हो र, केटीको खुट्टामा केटीले कमाउन सक्ने छ आफूले गर्न सक्ने छ भने बल्ल हो, कसैको धन भएर के हुँदैन। तपाईँको छोरी तपाईँले त्यति धेरै चिन्ता नगर्नु, छोरीलाई पहिला जाहिर खा, आफ्नो खुट्टा उभि, तँलाई 2-4 वर्ष जाहिर खाएर कस्तो मान्छे मनपर्छ कस्तो मन पर्दैन के छ सबै कुरा आफैले इभ्यालुएट गरेर आफ्नो व्यक्तित्व म्याच गरेर हुने गर्ने हो नि। त्यसमाथि गएर केटो खोज्दाखेरि कस्तो खालको खोज्ने केटा केटी भनौँ न, जो कोही पनि अर्को मान्छेलाई कस्तो व्यवहार गर्छ होइन, कतिको चाहिँ तपाईँलाई इन्फर्म गर्छ कि गर्दैन केही कुराहरू, कतै तपाईँले आधार गर्छ कि गर्दैन, आफूभन्दा सानो हैसियत भन्ठान्ने मान्छेहरूको लागि ठुलो हैसियत कस्तो खालको लागि मात्र गर्छ भन्ने कुरा, र बाफ कतिको लागि छ पैसाको, केही कुरा अम्बल छ कि छैन, धेरै कुराको फरक पर्छ नि त्यो। तपाईँले खोज्ने भन्दा पनि तपाईँले खोज्नु भने आफूलाई मिल्ने खोज्नुहुन्छ, थोडा छोरीलाई मिल्ने खोज्नुहुन्छ आफ्नो जमाना आएको जस्तो। मैले खोजेँ भने मेरो छोराछोरीलाई मलाई पो मिल्ने हुन्छ त, उनीहरूलाई मिल्ने हुँदैन नि त, त्यही भएर उनीहरूलाई छोडिदिनुपर्छ। हजुरको नि लेख्नु न।